नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन जहानीय राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्था तथा तानाशाही राजतन्त्र विरुद्ध प्रजातान्त्रिक क्रान्ति एवं लोकतान्त्रिक जनआन्दोलनहरूमा आफ्नो जीवनको बलिदान दिएका वीर सपूतहरूको सम्झनामा प्रत्येक वर्ष शहीद दिवस मनाइँदै आएको छ। शहीद दिवसका अवसरमा 10 गतेदेखि सप्ताहव्यापी कार्यक्रम गरी शहीदप्रति सम्मान गर्दै देशभर दिवस मनाइएको छ। काठमाडौँमा बुधबार बिहान शान्ति पार्टीका रत्नपार्कदेखि शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी निकालिएको थियो। दिवसका अवसरमा प्रधानमन्त्री, मन्त्री तथा सरकारका उच्च पदस्थ अधिकारी, जनप्रतिनिधि, सुरक्षा निकायको ब्यान्ड टोली र मार्चपास्ट टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगी ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। शहीद दिवसका अवसरमा प्रधानमन्त्री केपी ओलीले लैनचौर स्थित शहीद स्मृति पार्कमा माल्यार्पण गर्दै मुलुकमा लोकतान्त्रिक शासन स्थापना भइसकेकाले अब अधिकारका लागि कसैले शहीद हुनु नपर्ने बताउनु भएको छ।
आज जमाना बदलिएको छ। शहीदलाई राज्यले सम्मान गर्छ, शहीदलाई देशैले सम्मान गर्छ। यसको अर्थ हो, यस परिवर्तनले एउटा सन्देश दिएको छ, अब हामीले शहीद हुनुपर्ने अवस्था छैन।
जहानिया राणा शासनको विरोधमा स्वतन्त्रताको माग गर्दा 1997 सालमा शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा, दशरथ चन्द एवं गंगालाल श्रेष्ठलाई माघ 15 गते शोभा भगवतीमा मृत्युदण्ड दिएको थियो। यिनै वीर शहीदहरूको सम्मानमा दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा प्रधानमन्त्री ओलीले सबैलाई साथमा लिएर लोकतन्त्र रक्षा गर्न र विकास गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
आज जनताको पक्षमा, जनताको जीवधनको रक्षाको पक्षमा, जनताका हक अधिकारको पक्षमा, देशमा शान्ति सुव्यवस्था र अमन चैनको पक्षमा, एउटा शासक विशेषको स्वार्थको पक्षमा होइन, सिँगै देशको पक्षमा क्रियाशील रहने।
प्रधानमन्त्री ओलीले अब सुशासन र आर्थिक विकास मार्फत देशमा समानता कायम गरिने दावी समेत गर्नुभएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।